दर्शकबिन नमस्कार। विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले अहिले विश्वभर नै त्रसित बढाइरहेको छ। यसैबीचमा भारतमा बस्ने नेपाली र नेपाली भाषीहरू अब अप्ठ्यारोमा पर्न सक्ने सम्भावना देखिएको छ। भारतले अब आफ्नो देशमा रहेको आप्रवासीलाई देशबाट निकाल्ने घोषणा गरेको छ। यसअघि आसाममा लागू गरिएको नेसनल रजिस्टर अफ सिटिजन्स अब मुलुकभर लागू गर्ने घोषणा नरेन्द्र मोदी नेतृत्व सरकारले गरेको हो। भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले यस्तो घोषणा गरेका हुन्। उनले अब छिट्टै यो नियम लागू गरिने बताएका छन्। उनले सबै अवैध आप्रवासीहरूलाई देशबाट बाहिर निकाल्ने चेतावनी दिएका छन्। भारतीय दैनिक पत्रिका हिन्दुस्तानले आयोजना गरेको एक कार्यक्रममा सम्बोधन गर्दै मन्त्री शाहले यस्तो चेतावनी दिएका हुन्। उनले भने, तपाईहरू इङ्ल्यान्ड, नेदरल्यान्ड्स, अमेरिका गएर बस्नुहोस्, तपाईलाई कसैले घुस्न दिने छैन। भारतमा आएर चाहिँ कोही कसरी बस्न सक्छ, यसरी देश चल्दैन। उनले अब भारतमा बस्ने भारतीय नागरिक नै हुनुपर्ने बताएका छन्। भारतीय बाहेक अरू गैर कानुनी रूपमा बस्न नमिल्ने उनको भनाइ छ। चुनावी घोषणापत्रमा नै भाजपाले सो कुरा उल्लेख गरेको भएर देशभर एनआरसी लागू गर्ने प्रतिबद्धता जनाएको शाहले स्मरण गराए। यसका अलावा अन्य कानुनी प्रक्रिया मार्फत कारबाही गर्ने उनको भनाइ छ। आसाममा मात्रै झण्डै 19 लाख विदेशी नागरिक भएको जानकारी दिएको।